छ, तर येशुलाई तपाईँले प्रभु मान्नु भएको छ भने यो जीवन अब तपाईँको होइन, यो जीवनमा अब तपाईँको अधिकार हुँदैन। यो जीवनमा अब अरू कुनै कुरालाई अधिकार नदिनुहोस्, तपाईँको प्रभुलाई अधिकार दिनुहोस्। तपाईँको पति छ तर तपाईँ अर्कै केटाहरूसँग चाहिँ बोल्नुहुन्छ, त्यसलाई दुराचारी भन्छ। अर्कै केटाहरूसँग तपाईँ चाहिँ सुत्नुहुन्छ, त्यसलाई व्यभिचारी भन्छ। अनि येशुलाई प्रभु भन्यो अनि यता पैसाको पछि कुदेर जा, त्यो पनि व्यभिचारी हो, त्यो पनि दुराचारी हो। किन त प्रार्थना गर्दैछु उत्तरै आउँदैन, रोग निकै हुँदैन, आशिषै छैन। कहीँ न कहीँ तपाईँले व्यभिचार गरिराख्नु भएको हुनसक्छ। शारीरिक व्यभिचार, त्योभन्दा अझै खतरा व्यभिचार चाहिँ आत्मिक व्यभिचार हो। यीशु हाम्रो दुल्हा हुनुहुन्छ अनि हामी उहाँको दुल्है हौँ। मगनी भइसकेको छ हाम्रो, हामी उहाँको मात्रै भएर हामी जिउनु पर्ने हुन्छ।